नमस्कार, एन सञ्चार.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु। आज हामी एन सञ्चारको विशेष एउटा रिपोर्ट लिएर तपाईहरुको माझमा उपस्थित भएका छौँ र आज हामी जाँदैछौँ नवलपुरको कावासोती नगरपालिका वडा नम्बर 8 मा रहेको मौलाकालीका अपाङ्ग सेवा संस्थामा। मौलाकालीका अपाङ्ग सेवा संस्थाले के कस्ता कार्यहरू गरिरहेको छ र कसरी गरिरहेको छ, यो सम्बन्धी विस्तृत विवरण तपाईहरुको माझमा प्रस्तुत गर्नको लागि हामी लाग्दैछौँ। क्यामेरामा छन् निश्चल गौडेल अनि तपाईको साथमा म दिपेन्द्र रेग्मी। आदरणीय दर्शकवृन्द, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। हामी एनसञ्चार.com को एउटा विशेष रिपोर्टमा रहेका छौँ र यति बेला हामी छौँ मौलाकालीका अपाङ्ग सेवा संस्था, जुन रहेको छ नवलपुरको कावासोती नगरपालिका वडा नम्बर 8 मा। यहाँ विभिन्न अपाङ्ग बालबालिकाहरूलाई एउटा आश्रय दिने काम गरिएको छ र यसको सञ्चालकहरूसँगको कुराकानी म यहाँनिर जोड्न चाहन्छु र सुरुवातमा स्वागत गर्न चाहन्छु यहाँहरू दुवैजनालाई एनसञ्चार.com मा।
धन्यवाद, नमस्कार।
सुरुवातमा यहाँहरूको परिचय दिनुहोस्।
मेरो परिचय कृष्ण कुमार रोका, मेरो घर ओखलढुङ्गा, अहिले हाल हेटौँडामा। र हामी धेरै वर्षदेखि नै यो नवलपरासीमा बसोबास गर्दै आएको हुँदाखेरि हामी हाल चाहिँ यहीँ कावासोती 8 मै बसोबास गर्दै आइरहेका छौँ।
हजुर, म सबिना गिरी। मेरो जन्मस्थल चाहिँ गोर्खा, बसोबास चाहिँ मेरो चितवन जिल्ला थियो। अहिले पछि उहाँले भने जस्तै अब चितवन र नवलपरासी भएर बस्न अलिक समस्या भयो। हामी अब दुईजना फ्यामिली भएको भएर अनि यहीँ बस्ने अनि यहीँ यस्तो कार्यक्रम यस्तै बच्चाहरूको गर्ने गर्दै हिँड्थ्यौँ। हामी पहिला संस्थाकै कामहरू गर्थ्यौँ। गर्दाखेरि अब यहाँ पनि एउटा आवश्यक रहेछ अति नै। अब यस्तो बाबुहरू चाहिँ हाम्रो माथि माथि लेकतिर गाउँतिर अब एकदमै दुःख पाएर बसिरहेको बाबुहरू, उनीहरू शिक्षाको अभाव, खाना लाउनको अभाव, अभिभावकको नि कतिपय अभिभावकै अभाव भएको बच्चाहरू हामीले फेला पार्यौँ। अनि यहाँनिर आवश्यक एकदम महसुस गरेर हामीले यहाँ ल्याएर सुरुवात गरेका छौँ।
तपाईँहरू दुईजना श्रीमान श्रीमती हुनुहुन्छ र तपाईँहरूलाई यो अपाङ्ग सेवा संस्था कावासोतीमा सञ्चालन गर्नुपर्छ भनेर पहिलो सोच कहाँबाट आयो? पहिला म श्रीमतीतर्फ जान चाहेँ।
राम्रो क्वेसन गर्नुभयो सर। जुन नारायणगढ बस्दाखेरि नारायणीको पुलतिर, पुलको तल त्यो बगरतिर अब आँखा नदेख्ने त्यस्तो घिस्रिँदै हिँड्ने बुढाबुढी बाबा आमाहरू देखिन्थ्यो। अब हरेक ठाउँमा जाँदाखेरि यस्तै बाबुहरू जस्तै अहिले त अब हरेक सङ्घ संस्था हरेक सरकारले पनि कतिपय ठाउँमा चाहिँ सडकमा त्यस्तो छोड्नुहुन्न भन्ने अहिले चाहिँ कतिपय सङ्घ संस्थाले लगेर सेवा गर्दै आइरहेको छ। त्यतिखेर चाहिँ कस्तो थियो भने सडकमै देख्दाखेरि त्यहीँ अलपत्र देखिन्थ्यो, नदीतिर गयो त्यतैतिर देखिन्थ्यो। अनि मैले कोठामा बस्दा पनि कोठाबाट खाना पकाएर लगेर त्यो वृद्ध बाबा मम्मीहरूलाई खुवाउन एकदमै लाग्थ्यो क्या, त्यस्तो लाग्थ्यो मलाई त्यताबाट नै। अनि के सोचेँ भने हामी अब दुईजनाले नै सल्लाह गऱ्यौँ, यस्तो बाबा मम्मी छन्, पुलिसलाई रिपोर्ट गरौँ, हामीले चाहिँ यस्तोहरूलाई चाहिँ कुनै त्यस्तो निकायसम्म पुर्याउन पाए हामीलाई धर्म हुन्थ्यो होला, बरु सधैँ खाना पकाएर खुवाउन हामी पनि सम्भव हुन्न, हाम्रो पनि समय हुन्न, अर्काको घरमा ल्याएर राख्न मिल्दैन, हाम्रो संस्था छैन भन्दाखेरि पुलिसकोमा जाँदाखेरि पुलिसले नै हतपति उठाउन मान्थेन। अलिक समस्या नै हुन्छ यस्तोमा, कुनै सङ्घ संस्था छन् भने त्यस्तो चाहिँ लिएर आउनु, हामी कागज गरिदिन्छौँ भन्नुहुन्थ्यो उहाँहरूले नि।
गैँडाकोट प्रहरी चौकीमा नै हामी गएर पटक पटक रिपोर्ट गर्थ्यौँ। अनि गर्दाखेरि पछि एउटा कुनै संस्थाले आएर लग्यो तिनीहरूलाई, अनि हामीलाई ढुक्क भयो। अनि यस्तै संस्था हामीले पनि एउटा सरकारमा दर्ता गर्न पर्छ र यसरी चाहिँ त्यस्तो अलपत्र भएका दुःख पाएका त्यस्तो मान्छेहरूलाई चाहिँ हेल्प गर्ने इच्छा एकदमै छ। तर हामीसँग चाहिँ अब धेरै सम्पत्ति प्रपर्टी भएर हामीले गरेको होइन, मनभित्रदेखि इच्छा भएर गर्न सुरु गऱ्यौँ। अनि दर्ता भइसकेपछि त हामीले त्यस्तो अलपत्र भएका दुःख पाएका त्यस्तोहरूलाई चाहिँ राख्न मिल्छ, सरकारको कोर्डिनेसनमा रहेर मातहतमा रहेर गर्न मिल्छ भन्ने सोच बनाएर हामीले चाहिँ 2073 फागुन 26 गते नवलपरासीमा गएर दर्ता गऱ्यौँ। अनि
अब यसको लागि श्रीमानमा पहिला सोच आयो या श्रीमतीमा पहिला सोच आयो?
यो सोच चाहिँ हामी श्रीमान श्रीमती दुवै, अब म काठमाडौँमा जब गर्थेँ, यिनी अब स्वास्थ्य विभाग चाहिँ जनसामुदायिक हस्पिटलतिर चाहिँ अब यिनले जब गर्दै थिइन्। अब त्यो बिचमा चाहिँ यसरी सेवा दिँदै असहाय अशक्तलाई सेवा दिँदै आउने अवस्थामा चाहिँ हामीले अब धेरैलाई चाहिँ अब उद्धार गराउने इच्छा राख्दै गयौँ र धेरै व्यक्तिहरू त्यस्तो देखिँदै गयो। त्यो भइसकेपछि लगभग मभन्दा अगाडि त यो लाइनमा मेरो आफ्नै श्रीमती हुन्। उनलाई यसमा राम्रोसँग चाहिँ उनलाई आफूले स्वास्थ्यमा पनि हेरविचार गर्दै आएको र त्यस्ता पीडित व्यक्तिहरूलाई सेवा दिँदै आएको हुँदाखेरि म पनि एउटा जापानी एम्बेसीमा चाहिँ गार्ड काम गर्थेँ। अनि त्यहाँबाट चाहिँ मैले पनि त्यो जागिर छोडेर यिनलाई पनि दुर्गमतिर चाहिँ पठाएको हुँदाखेरि मैले त्यो हुँदैन, त्यो छोडिदिउँ र अब हामी दुवै नै यस्तो एउटा चाहिँ सेवामूलक काममा लागौँ भनेर हामी दुवैले सल्लाह गऱ्यौँ। सल्लाह गरिसकेपछि अनि त्यसपछि हामीले सुरुवात गऱ्यौँ। गर्दै आउँदाखेरि मभन्दा अगाडि त मेरो श्रीमती नै हुन्।
श्रीमतीको जुन राम्रो काम थियो, राम्रो कार्य, राम्रो सोच थियो, त्यसमा श्रीमानले सपोर्ट गरिरहनु भएको छ। तपाईँहरूले यो संस्था सुरुवात गरिसके पछाडि सुरुवातमा कतिजना भाइ बहिनीहरू तपाईँहरूको माझमा हुनुहुन्थ्यो र आज अहिलेको अवस्थामा कतिजना भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरूसँग?
अहिले चाहिँ 17 जना छन्। सुरुमा नै 10-11 जनाबाट नै सुरु भयो, त्यति कलेक्सन भए। अहिले चाहिँ
15जनाबाट चाहिँ अब हामीले ओपनिङ गरियो।
15-16 जना हुनुहुन्थ्यो। यहीँ नगरपालिकाको कावासोती नगरपालिकाको मेयर चन्द्रकुमारी पुन उहाँको प्रमुख आतिथ्यमा चाहिँ ल्याएर चाहिँ ओपनिङ गराइयो।
अब ती 15-16 जना बालबालिकाहरू चाहिँ तपाईँहरूले एकैचोटि कहाँबाट प्राप्त गर्नुभयो?
कतिपय कन्ट्याक्टमा आउनुभयो, कतिपय चाहिँ हामी आफैले देखेको बच्चाहरूको उनीहरूको नामहरू हामीले कलेक्सन गरेर राखेका थियौँ। अनि दर्ता भइसकेपछि महिला तथा बालबालिका कार्यालयमा पनि गयौँ, त्यहाँ पनि एउटा सिफारिस गराइदिनु भयो। त्यहाँ उर्वरा लुइटेल दिदी हुनुहुन्थ्यो, उहाँले पनि गैँडाकोटको एउटा कमल अधिकारी भन्नेलाई उहाँले सिफारिस गरेर यहाँ पठाउनु भयो। अहिले त उहाँ हुनुहुन्न, घर जानुभएको छ। यस्तै यस्तै गर्दै जाँदाखेरि चिनजान भयो। फेसबुकमा हामीले हालिदिन्थ्यौँ, जहाँबाट बच्चा ल्यायो यसरी हामीले अझै यो ठाउँको बच्चा यसरी उद्धार भयो भनेर हामीले हालिदिएपछि त्यो हेरेपछि अनि कन्ट्याक्ट हुँदो रहेछ, अनि फोन आउनु थाल्यो। हाम्रो सुरुमा सबै ल्यान्डलाइन फोन अनि यो सबै हाम्रो डकुमेन्ट पहिला तयार भइसकेको थियो, त्यसमै कन्ट्याक्ट भएर चाहिँ अनि आउन थाल्यो बच्चाहरू। अनि यस्तो यस्तो अवस्थामा छ हाम्रो बच्चाहरू, हेर्न आइदिनु भनेर त्यहाँको ओडाबाट अथवा गाउँलेबाट अथवा अभिभावक हुनेको अभिभावकबाट चाहिँ अनुरोधहरू आउन थाल्यो। अनि हामी गएर त्यसरी हेर्ने, अनि त्यसपछि नि शारीरिक रूपमा अशक्त भएका बाबु नानीहरू ढोकाभित्र कोठाभित्र अलपत्र दिसा पिसाबमा लतपतिएर भोक प्यासले तडपिएर बसेका बच्चाहरूलाई चाहिँ हामीले यहाँ राखेका छौँ। अब धेरैजना त छैनन् हामीसँग, अहिले हामीसँग बजेटको अभावले गर्दाखेरि नै त हो, सुरुवात हो हाम्रो पनि। सुरुवातमा धेरैजना राख्न नि गाह्रो भइरहेको छ। कहिले 25-26 जना पुग्छन्, कहिले चाहिँ 15-16 जना हुन्छन्, यस्तै छ, यसरी नै चलिरहेको छ। अलि बजेटकै कारणले गर्दाखेरि नै हामीले धेरैजना राख्न सकिरहेका छैनौँ। छन त धेरैजना आउनेवालामा हुनुहुन्छ।
अब यहाँनिर जस्तो बजेटको कुरा आइहाल्यो र मैले बजेटकै प्रसङ्ग जोड्न चाहेँ। तपाईँहरूले सुरुवात गर्दै गर्दा आफ्नै खल्तीबाट पैसा निकालेर खर्च गर्नुभयो होइन, र त्यस पछाडि कसले कसो कसरी तपाईँहरूलाई सपोर्ट अर्थात् सहयोग गरिरहनु भएको छ, के छ अहिलेको अवस्था?
अब सुरुमा त हामी आफैले लगानी गर्दै आयौँ। यो हामी दुवैले चाहिँ अब जागिर छोडेर हामी यो काममा चाहिँ अगाडि बढ्दाखेरि हामीसँग पनि केही रकमहरू राम्रै भएको हुँदाखेरि हामीले यहाँ चाहिँ स्थापना गऱ्यौँ। 1-2 वर्ष चलाएपछि अब चाहिँ सरकारदेखि लिएर अन्य निकायहरूसँग पनि कोर्डिनेसन गरेर सेवा दिन सकिन्छ भन्ने कुराको दृढता हामीसँग थियो। त्यो भएको हुँदाखेरि हामीले चाहिँ यहाँ सुरुवात गरियो। सुरुवात गरेर अहिले 3 वर्ष लाग्यो। 3 वर्षभित्र अब नगरपालिकादेखि लिएर चाहिँ अन्य निकाय विभिन्न ठाउँमा चाहिँ हामीले पहल गरियो। पहल गर्दाखेरि कुनै निकायबाट नभए तापनि नगरपालिकाबाट थोरै उहाँहरूले थोरै सहयोग गर्नुभएको छ। अरू बाँकी अरू
सामुदायिक वन कार्यालयहरूबाट पनि अहिले चाहिँ सामुदायिक हाम्रो अब कावासोतीको अनि देवचुली अनि यता मध्यबिन्दु सामुदायिक वन कार्यालयहरूले पनि थोरै थोरै पर्सेन्ट केही पर्सेन्ट भए पनि सहयोग गरिदिनु भएको छ अहिले पछिल्लो समय 1-2 महिना अगाडि चाहिँ।
अब यो सहयोगको लागि चाहिँ तपाईँहरू आफै त्यहाँ अनुरोध गर्न जानुहुन्छ या उहाँहरू आफै थाहा पाएर आउनुभएको छ, के छ अवस्था?
हामीले निकायहरूमा चाहिँ अब जस्तै वन कार्यालय भयो, नगरपालिका, वडा कार्यालय, यिनीहरूमा चाहिँ हामीले पत्र दिएका हौँ, पत्र प्रपोजलहरू त्यस्तो दिएको छौँ। अनि अरू चाहिँ अब फेसबुकमा चाहिँ हामीले सेयर गर्दै हुन्छौँ, त्यसमा फ्रेन्ड बन्नेहरूले चाहिँ अब प्रचार गरिदिनु भएर होला, स्थानीयहरूले चाहिँ व्यक्तिगत सहयोगको लागि चाहिँ जन्मदिन भयो, अब एनिभर्सरी, अनि जस्तै अघि भर्खरै यहाँ कृष्ण हरि के हुनुहुन्न, हरि अधिकारी हुनुहुन्छ, कावासोती 8कै हुनुहुन्छ उहाँ। उहाँ चाहिँ बाबाको पुण्यतिथिमा आज खाना खुवाउन आउनुभएको छ। यस्तै यस्तै अब पितृकार्य भयो, यस्तै रमाइलो कार्यहरूमा चाहिँ आएर यहाँ कावासोतीवासीहरूले सहयोग गरिदिनु भएको छ अहिले यस्तो। तर
भनेपछि यो मानेमा सामाजिक सञ्जालहरूले राम्रो भूमिका खेलेको छ तपाईँहरूको प्रचार प्रसारको लागि पनि र यी बालबालिकाको सहयोगको लागि पनि, होइन?
एकदमै अहिले
र अबको नयाँ जस्तो तपाईँहरूको योजना चाहिँ के छ, यसलाई अझै कहाँसम्म लिएर जाने अथवा कसरी सञ्चालन गर्ने, यहाँ कति अन्य बालबालिकाहरूलाई थप्ने, के छ तपाईँहरूको योजना चाहिँ?
हाम्रो योजना अब अहिलेसम्म यिनीहरूलाई चाहिँ अहिले शिक्षा मात्रै दिनलाई सफल भइरहेका छौँ। योभन्दा पछाडि गएर चाहिँ यिनीहरूलाई सरकार मार्फतबाट चाहिँ जग्गा उपलब्ध गराइदिएदेखि यिनीहरूलाई भवन बनाएर यिनीहरूलाई त्यहाँ चाहिँ एउटा पोडक खोलेर चाहिँ यिनीहरूको एउटा बलियो आधार बनाएर चाहिँ यिनीहरूलाई सेवा दिने उद्देश्य छ। यस्तै गरेर यो काम भनेको हामी श्रीमान श्रीमतीको मात्रै होइन, हामी समितिको सबै व्यक्तिहरूको साथ पनि हामीलाई छँदैछ। त्यो लगायत चाहिँ सम्पूर्ण हाम्रो नेपाली ज्यूहरूलाई चाहिँ हामी उहाँहरूलाई अनुरोध गर्छौँ कि यो पुण्य स्थलमा आएर सबैले आएर गर्ने ठाउँ हो भन्ने चाहिँ हाम्रो उद्देश्य छ।
यो बालबालिका हामी सबैको भाइ बहिनी छोराछोरी सम्झेर सबै भएर सेवा गरौँ। भोक प्यासमा तडपिएका बालबालिकाहरू, आमाको काख गुमाएका छन् कतिपय बच्चाहरू, त्यस्तो बच्चाहरूलाई हामीले ल्याएर सेवा गरेका छौँ। यसमा चाहिँ सबैको साथ र सपोर्ट चाहिन्छ। एक दिन मात्रै खानिदिएर आज त पुग्छ, भोलिलाई फेरि भोलिको लागि पनि हामीले सोच्नुपर्ने हुन्छ। अब अहिलेको भाडा छ, यो घरको भाडा एकदमै चर्को छ। अब बत्ती पानी टेलिफोन यताउता सबैको अब सरकारलाई तिर्नुपर्छ। अब एक दुईजना स्टाफ पनि थिए अलि अगाडि त, उहाँहरू पनि स्यालेरी कम भयो भनेर नै होला छोड्नुभयो। बच्चाहरूको दिसा पिसाब पनि गराउनु पर्ने, अब अलि उहाँहरूलाई इच्छा भएन जानुभयो। अहिले चाहिँ अब हामीले नै स्याहारिराखेका छौँ, हामी दुईजनाले भ्याइराखेका छौँ।
बच्चाहरूको त स्टाफहरू भए तापनि तर बच्चाहरूको चाहिँ दिसा पिसाब म आफैले पनि, म र यिनीहरूमा अलिकति फरक क्षमताका भएका मात्रै हुन्, तर अङ्ग हाम्रो एउटै हो भन्ने तरिकाले मैले यिनीहरूको दिसा पिसाब नै एकदम बगाइदा साथ मेरो आफ्नै खुल्ला हातले नै सफा गरेर यिनीहरूलाई सेवा दिइराखेको छु। र अन्य अब स्टाफहरू पनि उहाँहरूलाई चाहिँ भित्रको काम मात्रै दिँदाखेरि पनि अब थोरै तलब भयो भनेर बस्न अलि आउने जाने कार्य चाहिँ चलिराखेको छ।
भनेपछि यति बेला तपाईँहरू दुईजनाले मात्रै यी बालबालिकाहरूलाई हेरिरहनु भयो।
हजुर, स्टाफ हुनुहुन्थ्यो, अहिले उहाँले छोड्नुभएको छ। पैसा नै धेरै खोज्नुहुन्छ क्या, अब यस्तो ठाउँ छ, इन्कम स्रोत छैन, अब हामी पनि बाहिर जब गर्न जान पनि भ्याउन्नौँ। हामी बाहिर निस्किने बित्तिकै यहाँ एकछिनमा कहिले आमा खोइ भनेर रुन थाल्छ, कोही अब दिशा गरेर त्यत्तिकै भइरहेको हुन्छ, आउँदाखेरि कोही के के भइरहेको हुन्छ, कोही लडेर घाउचोट भइसकेको हुन्छ। हामी बाहिर निस्किने बित्तिकै एक दिन पनि हामीले छोड्न सक्दैनौँ। त्यो भएर स्यालेरी कम भएपछि स्टाफहरू पनि बस्न मान्नुहुन्न। यस्तै छ सर। अब दुःख सुख हामीले
गर्नुभएको छ, दुःख सुख तपाईँहरूले चलाउनु भएको छ र आर्थिक अभावकै कारणले गर्दा विभिन्न कर्मचारीहरू यहाँनिर राख्न सकिएको छैन, सञ्चालन गर्न सकिएको छैन। र यो घर पनि तपाईँहरूले भाडामा लिनुभएको, यो घरको भाडा चाहिँ कति तिर्नुहुन्छ महिनाको?
भाडा मात्रै 20,000 छ। अनि अब यसमा बत्तीको उठ्छ, पानीको उठ्छ, यत्रो बच्चाहरूको लुगा धुनुपर्छ, टेलिफोन, अब सञ्चारको लागि हामीले वाइफाई पनि जोड्नै पर्ने भएर वाइफाई पनि राखेका छौँ।
बत्ती पानी, टेलिफोन भयो, वाइफाई भयो।
अब
सरदरमा तपाईँहरूको यी बच्चाहरू अहिले तपाईँहरूसँग 15-16 जना बच्चाहरू हुनुहुन्छ होइन? र 15-16 जना बच्चाहरूको मासिक खर्च कति आउने गरेको छ?
मासिक खर्च यिनीहरूको चाहिँ कोही बेला लाख रुपियाँ पर्छ, कोही बेला 80,000 रुपियाँसम्म त मिनिमम 80,000 रुपियाँसम्म अनिवार्य लाग्छ। र स्टाफलाई हामीले खाना बिहान चियादेखि लिएर बिहान बेलुका खाना खाजा सम्पूर्ण खुवाएर 10,000 रुपियाँ तलब दिएका हौँ। त्यति दिँदाखेरि पनि स्टाफहरू चाहिँ थोरै तलब हो भनेर बस्नु भएन। पर्याप्त यहाँ चाहिँ सबै गर्दाखेरि 80,000 त मिनिमम अनिवार्य लाग्छ।
भनेपछि यो खर्च जुन 80,000 रुपियाँ मासिक खर्च छ, तपाईँहरूको आफ्नो खर्च छ, तपाईँहरूका पनि छोराछोरी हुनुहुन्छ होला, तपाईँहरूले पनि छोराछोरीलाई पढाउनु परेको होला, तपाईँहरू पनि पालिनु परेको छ र सँगसँगै उहाँहरूलाई पनि पाल्नु परेको छ। र यसको अहिलेसम्म मेकअप भइरहेको छ, तपाईँहरू लसमा हुनुहुन्छ या सामाजिक सेवाले गर्दा अथवा समाजका विभिन्न व्यक्तिहरूको सेवाको कारणले गर्दा तपाईँहरू प्लस पोइन्टमै हुनुहुन्छ या माइनसमा हुनुहुन्छ?
सर अब हामी प्लसमा हुन्छौँ भनेर नाफा कमाउनलाई हामीले यो गरेकै होइन।
माइनस त बकाइदा माइनस
र कमाउनु पर्छ भने यहाँ बाहिर निस्केर चाहिँ एउटा चिया पसल मात्रै चलाइयो भने दिनको 2000 देखि 3000 त म आफैले पनि कमाउँछु। अब बुढोको त कुरै छोडिदिउँ, उहाँसँग चाहिँ हातको सिप भन्ने नि सबै थोक छ। यो बत्ती पानी यताउता यो प्लम्बर सबै आउँछ, उहाँलाई गाडी चलाउनु नै आउँछ। त्यो सबै छोडेर नै यहाँ चाहिँ यस्तो सेवामा लागि छ। यो चाहिँ मुनाफारहित यो कल्याणकारी संस्था हो एउटा। यसमा चाहिँ नाफा प्लस भन्दा पनि हामीले सेवामा लगायौँ, के कति थियो हामीसँग लगायौँ। हामी पनि धेरै धनी मान्छे होइनौँ, हामीले रोजगारबाट केही पर्सेन्ट कमाएको पैसा चाहिँ हामीले बच्चाहरूलाई सुरुवातको जस्तो गरेर बच्चाहरूलाई खानापिना दिएको हो। हामीले यो लगानी भन्न नि मिल्दैन यसमा चाहिँ, किनभने यो हामीले कुनै एउटा फ्याक्ट्री खोलेका होइनौँ, यो चाहिँ एउटा सेवामूलक काममा लगाएको हो। यसमा चाहिँ मेरो छोरा चाहिँ अहिले 22 वर्षको छ, सिजिल्यान्ड होटल भरतपुरमा जब गर्छ। उसले महिनाको 15 देखि 20 हजार पैसा चाहिँ कमाउँछ। 15,000 त मन्थली दिन्छ, त्यो 15,000 उताबाट बाबुले दिन्छ। अनि नानी छन् एउटा, नानी इन्डिया बसेर आफन्तहरूकै उसमा बसेर पढेकी छन्। हामी चाहिँ अहिले दुईजना अहिले बच्चा बच्चीलाई जे होस् ठुल्ठुलै बनाइसक्यो। अनि अब यो सानसानोलाई हाम्रो त हातखुट्टा बलिया भएका बच्चाहरू छन्, उनीहरू जे पनि गर्न सक्छन् त्यस्तो लागेर। अनि अब हातै चल्दैन, खुट्टै चल्दैन, अब शरीरै चल्दैन, यस्तो अशक्तहरूलाई चाहिँ केही उद्धार होस् भनेर यसमा चाहिँ हामीले सुरुवात गरिदिएका हौँ।
अब जस्तो यहाँनिर नेपाल सरकारको पक्षबाट, नगरपालिका अर्थात् जिल्लाको पक्षबाट तपाईँहरूलाई सहयोग चाहिँ के आएको छ?
हाम्रो नेपाल सरकारबाट हामीलाई उहाँहरू राम्रोसँग परिचित हुनुहुन्छ र नगरपालिकाले अहिले 2 वर्ष पछाडि हामीलाई 35,000 रुपियाँ सहयोग गर्नुभयो। त्यस पछाडि चाहिँ अन्य सामुदायिक वन कार्यालयबाट चाहिँ दाउराहरू दिनुभएको छ। दाउराहरू 2 वर्ष भयो दाउरा बाल्न पाइएको छ। अन्य सरकारको तर्फबाट उहाँहरूले हामीलाई चिनिदिनु भएको छ र अब राम्रै काम गरेका छन् भनेर सपोर्ट गरिदिनु भएको छ। र अब बाँकी कुरा चाहिँ यिनीहरूको यो बच्चाहरूको चाहिँ यसरी जिन्दगी चल्दैन, यिनीहरूलाई चाहिँ कुनै जग्गा उपलब्ध गराइदिन पाएदेखि त्यहाँ चाहिँ एउटा भवन व्यवस्था गराइदिन पाए यिनीहरूले सेवा पाउँथे भनेर सरकारले चाहिँ यो कुरा सोध्दैदेखि हुन्थ्यो भन्ने हामीले ठुलो आशा लिएका छौँ।
यहाँनिर विभिन्न सङ्घ संस्थाहरू छन् नेपालमा, सरकारी गैर सरकारी, जो अपाङ्ग बालबालिकाहरूलाई हेर्ने गरेको छ। ती सङ्घ संस्थाहरूसँग तपाईँहरू कतिको सम्पर्कमा हुनुहुन्छ र ती सङ्घ संस्थाहरूसँग कस्तो किसिमको कुराकानी तपाईँहरूको भइरहेको छ?
भएको छ प्रमेश।
नवलपुर जेसिस एक वर्ष अगाडि आएर हामीलाई खाद्यान्न उपलब्ध गराउनु भएको थियो। त्यसपछि हामी फेरि फेरि नै आउँछौँ, जोडिन्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ।
सपोर्ट र हामीलाई सपोर्ट त सबैले नै गर्नुभएको छ। हाम्रो यहाँ शिवालय मन्दिर कावासोती 3 को चाहिँ लेखनाथ बस्याल मन्दिरको अध्यक्ष हुनुहुन्छ।
लेखनाथ बस्यालज्यू
उहाँ चाहिँ यहाँको स्थानीय पनि र पुरानो एकदमै समाजसेवी नै हुनुहुँदो रहेछ। उहाँले चाहिँ धेरै नै सपोर्ट गर्नुभएको छ।
उहाँले हामीलाई धेरै,
अहिले धेरै त भएन उहाँसँग पनि चिनजान भएको, 2-4 महिना भयो।
जस्तै यो नवलपुर अर्थात् कावासोती भित्र रहेका विभिन्न सङ्घ संस्था बाहेक जिल्ला बाहिरका सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरू जुन राष्ट्रव्यापी रूपमा सञ्चालित छन्, जसले विभिन्न अपाङ्ग बालबालिकाहरूलाई चाहिँ हेरचाह गरिरहेका छन्, ती सङ्घ संस्थाहरूसँग तपाईँहरूको सम्पर्क चाहिँ के छ?
हाम्रो उहाँहरूसँग एकदम पहल छ। हामीले पहल गरेका छौँ र कसैलाई भेटेर पनि हामीले कोर्डिनेसन अगाडि बढाउने काम हामीले गरिरहेका छौँ। तर यो सबै हाम्रो यो संस्थासँग टच भइसक्नु भएको छैन, सायद हाम्रो नयाँ नयाँ नै भएको हुनाले होला। अहिले एनजिओ आइएनजिओ सबै यहाँ टच भएर कुनै पनि कार्यहरू चलेको छैन। व्यक्तिहरू चाहिँ धेरै टाढाबाट आएर पनि यहाँ सहयोग गर्नुभएको छ। जस्तै अब क्याप्टेन जितबहादुर श्रेष्ठ बरघाटको हुनुहुन्छ, उहाँले वार्षिक चाहिँ अब 20 देखि 25 हजार रुपियाँ सहयोग अनिवार्य गर्नुभएको छ। र यसै गरी अर्घाखाँचीको चाहिँ एकजना रूपा सुनार हुनुहुन्छ, उहाँले पनि वार्षिक चाहिँ दाल चामल रासन पानीमा धेरै हेल्प गर्नुभएको छ। र अहिले हालको लागि चाहिँ हाम्रो लेखनाथ बस्यालज्यू हुनुहुन्छ, शिव मन्दिर कावासोती 3 को उहाँ शिव मन्दिरको वडा अध्यक्ष हुनुहुन्छ। उहाँले भरपुर रूपमा चाहिँ फलफुल तरकारी चाहिँ धेरै मात्रामा चाहिँ उहाँले हेल्प गर्नुभएको छ र अन्य व्यक्तिहरूलाई पनि ल्याएर परिचित गराइराख्नु भएको छ। सबैभन्दा ठुलो खुसीको कुरा चाहिँ त्यो छ हामीसँग। अन्य त्यस्तो चाहिँ अब हामीलाई एनजिओ आइएनजिओदेखि लिएर अन्य निकायबाट त्यसरी फुल्ली रूपमा चाहिँ हामीलाई यी बच्चाहरूको लागि सहयोग छैन।
त्यसको लागि तपाईँहरू त्यहाँसम्म नपुग्नु भएको हो या उहाँहरूसँग पुग्दा पनि उहाँहरू नआउनु भएको हो, के हो?
हामीसँग ज्ञान पनि नभएको होला, उहाँसँग पुग्नेसम्म हाम्रो क्षमता अब होला नि, अब त्यस्तो पनि नभएको होला। अब
जानेको पहल गरिएको छ।
आइएनजिओहरूसँग फेरि अब यस्तो अब कुनै कुनै आइएनजिओहरू फेसबुकमा एड भइहाल्यो भने नि इङ्ग्लिसबाट कुरा गर्दा हामीलाई फेरि इङ्ग्लिस पनि आउँदैन है। त्यो पनि हाम्रो कमजोरी, हामीसँग भएको कमजोरी पनि हामी भन्नुपर्छ, आउँदैन। अब यहाँ एकजना मान्छे राख्ने बित्तिकै पहिल्यै स्यालेरीको कुरा हुन्छ अघि नै मैले भनिहालेँ होइन। अनि त्यस्तै भइरहेको छ। अब यस्तै छ सर, त्यस्तो कुनै पनि आइएनजिओ एनजिओहरूबाट त्यस्तो सपोर्ट छैन।
जस्तो कि काभ्रे पलाञ्चोक जिल्लामा म एकचोटि यस्तै संस्थामा पुगेको थिएँ, मदर टेरेसा ट्रस्ट ले ती अपाङ्ग बालबालिकाहरूलाई पाल्ने, पोषण दिने र शिक्षा दिने काम गरिरहेको रहेछ। र ती संस्थाहरूमा मैले पुग्दै गर्दा र ती संस्थाका सञ्चालकहरूसँग मेरो कुराकानी हुँदै गर्दा मैले के पाएको थिएँ भने नेपाल अधिराज्यमा कुनै पनि अपाङ्ग बालबालिकालाई पाल्ने एउटा परिवार छ भने मात्रै पनि, एउटा परिवार छ भने पनि यदि हामीसँग सम्पर्कमा उहाँहरू आउनुहुन्छ भने ती अपाङ्ग बालबालिकालाई हामीले फ्रीमा पाल्न सक्छौँ भन्नुभएको थियो। भनेपछि तपाईँहरू त्यो ठाउँसम्म पुग्न नसकेकै हो,
नसकेकै हो, हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ। मदर टेरेसा भनेको त अब कहाँ, अब कति माथिको तहको भइसक्नुभयो उहाँ त धेरै पुरानो र अब धेरै अब चर्चित मान्छे हो, नाम सुनेको छौँ, तर त्यहाँसम्म पुग्न सक्ने हामीले बाटो नै देखेका छैनौँ।
बाटो देखेको छैन भन्दा पनि त्यो सम्बन्धी ज्ञान तपाईँहरूलाई कम्ती भयो। हजुर, यो सँगसँगै ती कुराहरू पछि गर्दै गरौँ होला। अब हामी थोरै पारिवारिक कुरातिर जाउँ र तपाईँहरू दुईजना विवाह चाहिँ कहिले गर्नुभएको,
हाम्रो धेरै वर्षै भइसक्यो, हाम्रो त अब छोराछोरी नै ठुलो ठुलो भइसकेका छन्। 22 वर्षको छोरा भनेपछि त अब त्यही 55 सालतिर।
कति सालमा गर्नुभएको? 2055 सालमा विवाह गर्नुभयो। विवाह गरिसके पछाडि 22 वर्षको छोरा तपाईँहरूको भइसक्यो र यो कार्य गर्दै गर्दा तपाईँहरूमा त्यो सन्तुष्टि, त्यो खुसी, त्यो रमाइलोपन आउँछ कि आउँदैन?
हामी एकदमै सन्तुष्टि छौँ र यो कुरामा एकदमै खुसी छौँ, किनकि हाम्रो कारणले गर्दाखेरि यिनीहरूले चाहिँ एउटा अवसर पाएका छन् र यिनीहरूलाई अपाङ्गलाई दया माया मात्रै होइन, यिनीहरूलाई भनेको अवसर दिनुपर्छ। अवसर दियो भने यिनीहरूले गर्न नसक्ने भन्ने कुरो केही पनि छैन। हाम्रो कारणले यिनीहरूले अवसर पाएका छन्। पढ्ने विद्यार्थीहरू यहाँ आए साङ्गा व्यक्तिहरूलाई चाहिँ पछाडि पार्दै फर्स्ट भएर 6 क्लासबाट 7 क्लासमा प्रवेश भएको देख्दाखेरि पनि हाम्रो छाती फुलेर नाङ्लोभन्दा ठुलो हुन्छ। त्यो भएको हुँदाखेरि हामी आफै अहिलेसम्म हामीले यस्तो सन्तुष्टि कुनै निकायबाट पाएका थिएनौँ, तर यिनीहरूलाई सेवा दिँदाखेरि त्यति खुसी हामीले पाएका छौँ।
अब यो सेवा गर्दै गर्दा पारिवारिक कलह, पारिवारिक झगडाहरू, जस्तै तपाईँको बुबा आमा अर्थात् तपाईँको बुबा आमा, तपाईँको माइती पक्षले, तपाईँको घर पक्षले सपोर्ट नगर्ने, विभिन्न लालसाहरू देखाउने अथवा विभिन्न अपहेलनाका शब्दहरू प्रयोग गर्ने, त्यो भएको छ कि छैन तपाईँहरूलाई चाहिँ?
अब त्यस्तो खालको चाहिँ हामी परिवार परिवारमा त्यस्तो भेदभावको कुरा र यो काम गर्दाखेरि चाहिँ यस्तो हामीलाई टर्चर भयो भने हामी श्रीमान श्रीमती कहिले पनि यो कुरा गर्दै गर्दैनौँ। र योभन्दा पछाडि हाम्रो चाहिँ परिवार आफ्नो बुवा आमा दाजुभाइ भन्ने कुरो उहाँहरूको अब आफ्नो धेरैभन्दा धेरै वृद्ध भइसक्नु भएको छ। उनको त अब श्रीमतीको त बुवा आमा नै हुनुहुन्न। अब मेरो बुवा आमा हुनुहुन्छ, मेरो बुवा आमा धेरै वृद्ध हुनुहुन्छ, 87-88 वर्ष हुनुहुन्छ। यसले के काम गरौँ भन्ने कुरो नै उहाँहरू चाहिँ अब त्यति राम्रोसँग बुझ्न नसक्ने भइसक्नुभयो। त्यति वृद्ध हुनुहुन्छ, तर अन्य परिवारबाट पनि सपोर्टै छ हामीलाई, यसमा चाहिँ रोकछेक गर्ने कोही पनि छैन।
भनेपछि तपाईँको 87-88 वर्षको वृद्ध बाआमालाई छोडेर तपाईँले यी बालबालिकाहरूलाई हेर्दै हुनुहुन्छ भने ती बाआमालाई चाहिँ हेर्ने को छ?
एकदमै यो राम्रो क्वेसन गर्नुभयो। यो यस्तो छ कि अब मैले पनि पहिला जब गर्दा त बुवा आमालाई केही रकमहरू पठाउँथेँ। अहिले हालमा चाहिँ आएर कोदो मकै हुन्छ बारीमा, त्यो उब्जाउने काम ठुल्दाइले गर्नुहुन्छ। मेरो ठुल्दाइले राम्रोसँग चाहिँ सपोर्ट गर्नुभएको छ। अनि त्यसभन्दा पछाडि चाहिँ बुवा आमालाई चाहिँ आफ्नो व्यक्तिगत र पकेट खर्चको लागि चाहिँ सरकारले 2000बाट 3000 भत्ता पुर्याएर बुवा आमाको मासिक 6000 रुपियाँ आउँछ। त्यो 6000 भए हामी सन्तुष्टि छौँ। हाम्रो लागि हेर, तिमीहरूको आफ्नो बाटो बनाऊ, तिमीहरूको इच्छा अनुसार अगाडि बढ, बदनामी काम कहिले पनि नगर, तिमीहरूको आफ्नो चाहिँ बाटो राम्रो बनाऊ, हाम्रो चिन्ता गर्नु पर्दैन भन्नुहुन्छ। बुवा आमा हाम्रो आशावादी कहिले पनि हुनुहुन्न हालसम्म। र हामी आफ्नो एउटा उहाँहरूको त्यो विचार देख्दाखेरि खुसी लाग्छ। कोही बेला हामी चाहिँ अब जाइन्छ, वर्षमा एक दुईचोटि जाइन्छ, जाँदाखेरि उहाँहरूको दर्शन पाइएको छ, त्यो नै ठुलो कुरो मानिएर सेवा दिनै व्यस्त छौँ हामी।
उहाँहरूको आशीर्वाद।
अब समग्रमा यी बालबालिकाको भविष्य तपाईँले के देख्नु भएको छ?
यस्तै हो सर, अब मैले मात्रै भन्दा पनि यस्तो समाजमा चाहिँ मैले गरेँ भने मेरो छोरीले नि गर्न सिकोस्, भोलि मेरो छोरीको साथीले सिकोस्, उनीहरू इन्कम गर्न जालान्, कता कुनै राष्ट्र जालान्, कमाउलान्, कमाएको केही पर्सेन्ट चाहिँ यस्तो बच्चाहरूलाई चाहिँ छुट्याएर चाहिँ एउटा कुनै एउटा ट्रस्ट जस्तै अब व्यक्ति व्यक्ति मिलेर नै त समूह बन्ने हो, त्यसबाट नै संस्था बन्ने हो। त्यसपछि हाम्रो अहिले जति पनि समाजमा चाहिँ त्यस्तो कुरा सिकुन्, जति हाम्रो यो जिल्ला भनेको अलिकति कोल्टो परेको जिल्ला हो, अलिक पछि मात्रै थाहा भएको छ यस्तो सामाजिक काम गर्नुपर्छ भन्ने। अब काठमाडौँ पोखरा जस्तो त होइन, त्यो भएको हुनाले सबैले सिकुन्। र मैले मात्रै गर्ने होइन, यहाँ त म जस्तो अरू दिदीबहिनीहरू पनि कसैले समय दिन सक्नुहुन्छ भने एक दिनको समय दिनुहोस्, एक घन्टा समय दिनुहोस्, यो बच्चाहरूलाई आएर बोलिदिनुहोस्, हाँसिदिनुहोस्, खेलाइदिनुहोस्, सके मुख धोइदिनुहोस्, हात खुट्टा धोइदिनुहोस्, नसके एउटा आफ्नो बाबु नानीले लगाएको चाहिँ कपडा फोहोर चाहिँ नलाइदिनुहोस्, ल्याएर धोइधाइ गरेर ल्याएर लगाइदिएर उनीहरूलाई खुसी दिनुहोस्। जे सक्नुहुन्छ, जति सक्नुहुन्छ, जस्तो सक्नुहुन्छ सेवा सबैले गर्नुपर्छ भन्न चाहन्छु। मैले मात्रै सक्ने कुरा पनि होइन, हामी सबैले, म जस्तो अरू दिदीबहिनीहरूले पनि उहाँहरूको इच्छा भएर पनि उहाँहरूकोसँग समय हुँदैन र त्यो समयलाई चाहिँ आफूले निकाल्ने, मनका धनीहरूसँग चाहिँ हात फैलाउन किन नपरोस्, उहाँहरूसँग के अरे मनका धनीसँग हात फैलाएर लिएर आएर यो भोको पेटलाई चाहिँ भर्नुपर्छ भन्ने मेरो सिद्धान्त छ।
समग्रमा यति बेला एनसञ्चार.com हेरेर बस्नुभएका देश विदेशका तमाम आदरणीय दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरू यो श्री मौलाकालीका अपाङ्ग सेवा संस्थाको सञ्चालक भएको हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण जीवहरूलाई म यो भन्छु कि मैले मात्रै यो एउटा पुण्यस्थलको चाहिँ काम गरेर पूर्णता हुँदैन। त्यो भएको हुँदाखेरि हाम्रो यो संस्थाको विधानमै हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाको अपाङ्गता बालबालिकाहरूलाई चाहिँ सेवा दिने उद्देश्यले हामीले एउटा विधान पनि तयार गरेका छौँ र समितिहरूको पनि त्यही नै चाहना भइराखेको हुँदाखेरि अब यो संस्थामा हामीले अरू ठुलो लगानी गरेर यिनीहरूलाई माथि उठाउन सक्ने अवस्था हामीसँग छैन। हामीसँग जे जति थियो, हामी दुवैले चाहिँ अब जब गरे बापत जे जति थियो अहिलेसम्म आउँदाखेरि त हामी निख्रिसकेका छौँ। तर हाम्रो हिम्मत कदापि हारेका छैनौँ, आशावादी छौँ। नेपालदेखि लिएर विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, बुवा आमाहरू सबैले चाहिँ यी असहाय अशक्त बालबालिकाहरूको लागि र अन्य निकायहरूले पनि यो अपाङ्ग बालबालिकाहरूको लागि चाहिँ सहयोग गरिदिनु होला र यी बालबालिकाहरूको उद्धार गरिदिनु होला भन्न चाहन्छु।
र यदि मौलाकालीका अपाङ्ग सेवा संस्थालाई सहयोग गर्न चाहनुभयो कसैले भने कसरी सम्पर्क गर्ने तपाईँले बताइदिनु होला।
हाम्रो वेबसाइट छ मौलाकालीका अपाङ्ग सेवा संस्थाको नाम भयो smdco.org.np हाम्रो वेबसाइट हो। अनि ल्यान्डलाइन नम्बर छ 078 540 976, यो फोन नम्बर हो। अनि इमेलहरू यस्तैबाट नै हाम्रो फेसबुक आइडी नै मौलाकालीका अपाङ्ग संस्था सर्च गरेपछि फेसबुकहरूमा पनि देख्न पाइन्छ। यस कार्यक्रमहरूको हामीले हालिदिइराखेका हुन्छौँ। फेसबुक आइडी नि युट्युबहरू सबैबाट चाहिँ अब फलो गरिदिनु होला, लाइक गरिदिनु होला, सबैले हेरिदिनु होला। अहिले
अब यति बेला हामीलाई हेरिरहनु भएका दर्शकहरू जो हुनुहुन्छ उहाँहरूले यदि सहयोग रकम तपाईँहरूको खातामा पठाउन चाहनुभयो भने त्यो खाता नम्बर पनि कृपया बताइदिनु।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता छ, त्यसमा चाहिँ 32 0 0 0 5 0 9 6 अनि 01
0 हजुर, फेरि दोहोऱ्याएर भन्नु।
3 2
32 4 0 32 4 0
32 4 0 अनि 50 96 01।
50 96
यो चाहिँ संस्थाको राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर।
हजुर दर्शकबिन, तपाईँहरूलाई यो नम्बर ब्याङ्क एकाउन्ट नम्बर तपाईँहरूको स्क्रिनमा पनि पक्कै पनि देखिरहनु भएको छ। यो नम्बर हामीले स्क्रिनमा पनि दिएका छौँ र यो नम्बरमा यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले यो खातामा राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा तपाईँहरूले रकम जम्मा गरिदिन सक्नुहुन्छ श्री मौलाकालीका अपाङ्ग सेवा संस्थाको लागि। र अन्त्यमा nsanchar.com हेरिरहनुभएका दर्शकहरू र जो सहयोग गर्न चाहनुहुन्छ मौलाकालीका अपाङ्ग सेवा संस्थालाई, उहाँहरूको लागि तपाईँको भनाइ चाहिँ के रहन्छ?
सर्वप्रथम हजुरलाई यत्रो कुरा गऱ्यौँ, nsanchar.comलाई त धन्यवाद त दिनै पर्छ, यत्रो आइदिनु भयो, यहाँ यत्रो बच्चाहरूलाई हेरिदिनु भयो र यो समाचार चाहिँ हजुरले चाहिँ हरेक ठाउँमा चाहिँ फैलाइदिँदै हुनुहुन्छ, यसको लागि त हजुरहरूलाई धेरै धेरै धन्यवाद छ nsanchar.comलाई। र देश तथा विदेशमा छरिएर बस्नुभएका मनका धनीहरू दिनमा 2-4 रुपियाँ जम्मा गरेर फजुल खर्चहरूबाट केही पर्सेन्ट चाहिँ बच्चाहरूलाई चाहिँ छुट्याइदिनु होला। र अनि काहीँ पनि त्यस्तो बालबालिकाहरू भोक प्यासमा तडपिरहेका, काहीँ अभिभावकविहीन भएर उनीहरूको त्यस्तो आमा बाको काख नपाएका त्यस्तो बच्चाहरू हुनुहुन्छ भने सम्पर्क गराइदिनु होला। हामी जति सक्छौँ सक्दाको दिनसम्म एक मुठी पानी खाएर मात्रै भए पनि हामी यिनीहरूलाई सेवा दिएर यिनीहरूलाई शिक्षा दीक्षा दिने त्यो चाहिँ प्रतिबद्धता लिएर नै हामीले सुरु गरेका छौँ।
निःशुल्क रूपमा सेवा
यो चाहिँ हामीले एउटा अठोट नै छ।
प्रतिबद्धता पुरा गर्नु।
अन्त्यमा केही मैले सोध्न बिर्सिएका र तपाईँले भन्न चाहनुभएका केही कुरा छन् भने कृपया बताउन सक्नुहुन्छ।
अब मैले बिर्सेका कुरा त सम्झेका कुरा मैले सबै भने। अब बाँकी कुरा म के भन्न चाहन्छु भने यो एउटा असहाय अशक्त अपाङ्गता हामी धेरैजसो बुवा आमा नभएका बालबालिकाहरू हुनुहुन्छ र केही बुवा आमा कसैको बुवा छ कसैको मम्मी छ, दुवै बुवा आमा नभएका र बुवा आमा हुँदै नभएका त्यस्तालाई चाहिँ हामी सेवा दिँदै आइरहेका छौँ। यी यस्ता असहाय अशक्त बालबालिकाहरू हाम्रो नेपालमा कुनै पनि ठाउँमा हुनुहुन्छ भनेदेखि उनीहरूको लागि हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर 078 540 976 ल्यान्डलाइन र मोबाइल नम्बर 9841 799 398मा सम्पर्क गरी हामीलाई चाहिँ जानकारी गराउनुहोला भनी अनुरोध गर्दछौँ।
हुन्छ, यतिन्जेल कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँहरूलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकबिन, यति बेला हामी छौँ श्री मौलाकालीका अपाङ्ग सेवा संस्थामा र यहाँको वस्तुस्थितिका बारेमा तपाईँहरूसँग कुराकानी त जोडिसकेका छौँ र यति बेला भने यहाँ रहेका ती अपाङ्ग बालबालिकाहरू जो कोही बोल्न सक्दैनन्, कोही उठ्न सक्दैनन्, कोही हिँड्न सक्दैनन्, कोही सुन्न सक्दैनन्, ती बालबालिका, ती अपाङ्ग बालबालिकाहरूको आफ्ना प्रतिभाहरू के कस्तो छ र यहाँको अवस्था के छ, ती अपाङ्ग बालबालिकासँग पनि प्रत्यक्ष रूपमा कुराकानी जोड्ने प्रयासमा लागिरहेका छौँ। आउनुहोस् अब त्यसतर्फ लागौँ। नमस्कार, तपाईँको नाम चाहिँ के होला? नाम बिर्सनु भयो?
भनिदेऊ न नाम।
नामै बिर्सिनु भयो? ठिकै छ, उहाँले चाहिँ नाम बिर्सनु भयो अरे। उहाँको खुट्टा चल्दैन र त्यस सँगसँगै उहाँको हातहरू पनि चल्दैनन्, राम्रोसँग कार्य गर्न सक्दैनन् र उहाँ सुतेको सुतै हुनुहुन्छ। उहाँ उठ्न सक्नुहुन्न, यद्यपि बस्न पनि सक्नुहुन्न र यो बच्चालाई यहाँनिर देखिरहेका छौँ। र यति बेला फेरि अर्को एकजना बच्चा हुनुहुन्छ, उहाँ पनि त्यस्तै हुनुहुन्छ। यति बेला उहाँ चाहिँ नि उत्तानो परेर पल्टिँदै हुनुहुन्छ भने उहाँ तेर्सिँदै हुनुहुन्छ र उहाँसँग थोरै कुराकानी गर्छु। तपाईँको नाम के होला?
नमेश।
नमेश के?
बिका।
नमेश विक। तपाईँ घर चाहिँ कहाँ?
नामे थाप।
कहाँ?
नामे थाप।
रामेछाप। यहाँ चाहिँ कसले लिएर आयो तपाईँलाई?
मम्मीले।
मम्मीले लिएर आउनु भएको। अनि यहाँ खुसी हुनुहुन्छ? कति भयो यहाँ आउनु भएको? थाहा छैन?
कति थाहा छैन।
अनि कति कक्षामा पढ्नुहुन्छ?
म पढ्दिनँ।
पढ्नुहुन्न?
स्कुलमा हालेकै छैन।
स्कुल हालेको छैन? स्कुल जान सक्नु भएको छैन अहिलेसम्म?
स्कुलले भन्न ल्याएको छैन।
जान चाहनुहुन्छ? पढ्न तपाईँलाई आउँछ?
हजुर।
एबिसिडी भन्न जान्नुहुन्छ? जान्नु भएन? लेख्न चाहिँ आउँछ हो। अनि तपाईँलाई के के गर्न आउँछ? गीत गाउन आउँछ कि नै? नाच्न आउँछ कि नै?
गीत गाउन आउँदैन, लाटो पनि आउँदैन।
केही गर्न नै आउँदैन? खान चाहिँ आउँछ? पक्कै रमाइलो कुराकानी यहाँनिर भइरहेको छ र एकजना नानी हुनुहुन्छ, मैले उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। नानीको नाम?
हेलो।
तपाईँको नाम के हो? तपाईँको नाम के हो? वा! पक्कै पनि मिठो हँसिलो अनुहारको यी नानी नाम भन्न सक्ने अवस्था पनि यति बेला छैन, तपाईँले देखिरहनु भएको छ। र यी यस्ता बालबालिकाहरू यहाँनिर छन् र यहाँनिर अर्को बच्चा हुनुहुन्छ, मैले टाठो देखिरहेको छु अघि नैदेखि र म उहाँसँग कुरा गर्छु है। तपाईँको नाम चाहिँ के होला?
सलिन।
सलिन के होला?
बुढाथोकी।
सलिन बुढाथोकी। घर चाहिँ कहाँ?
मोरङ।
मोरङ। मोरङदेखि यहाँ कसले लिएर आयो तपाईँलाई?
बाबा।
बाबाले लिएर आउनुभयो। अनि कति भयो तपाईँ आउनुभएको?
एक महिना।
एक महिना भयो?
एक वर्ष।
एक वर्ष।
एक वर्ष। एक वर्ष भयो। अनि तपाईँले के के गर्न जान्नुहुन्छ?
पढ्न।
के गर्न?
लेख्न।
लेख्न जान्नुहुन्छ। कति कक्षामा पढ्नुहुन्छ?
टु।
टुमा पढ्नुहुन्छ। कुन स्कुल पढ्नुहुन्छ?
37।
शहीद स्मृति। स्कुलको नाम थाहा छ राम्रोसँग? पुरा नाम के हो शहीद स्मृतिको?
सही।
शहीद स्मृति माध्यमिक विद्यालय, हैन हो? अनि स्कुल पढ्न थाल्नु भएको कति भयो यहाँ?
एक वर्ष।
एक वर्ष भयो। अनि तपाईँलाई गीत गाउन नाच्न आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। के गर्न आउँछ?
गीत गाउन।
गीत गाउन आउँछ? ठिक छ। तपाईँले र उहाँ अर्को एकजनाले गीत गाउने हुनुहुन्छ, उहाँले गीत गाउने। अनि कसलाई नचाउने?
दुईटा।
दिदीलाई नचाउने? उसलाई पनि नचाउने। ल है, उहाँलाई नचाउने। एकैछिन है त, मैले उहाँसँग कुराकानी गर्छु है त। नमस्कार, तपाईँको नाम चाहिँ?
नमस्कार, मेरो नाम मनबहादुर बारगरे मगर।
घर चाहिँ कता?
मेरो घर गाउँपालिका हुप्सकोट 5 पाङ्ग्रे नवलपुर।
होप्सीकोट 5।
हजुर,
अनि तपाईँ यहाँ आउनुभएको कति भयो?
म यहाँ आएको 1 वर्ष 8 महिना भयो।
यहाँ आएपछि खुसी हुनुहुन्छ तपाईँ घरमा हुनुभन्दा?
म यहाँ आएपछि एकदमै खुसी लागेको छ, किनकि घरमा हुँदाखेरि, त्यस्तो घरमा हुँदाखेरि मलाई एकदमै अर्कै लाग्थ्यो, किनकि खाना टाइममा हुन्थेन र लाउन सरसफाइ गर्न टाइममा हुन्थेन, राम्रोसँग पढ्न पाउँथेन र राम्रोसँग बोलिरहन खुसी हुन्थेन र एकदम बेखुसी हुन्थ्यो। र बाबा आमालाई पनि राम्रोसँग केयर त गर्नुहुन्थ्यो, तर उहाँहरू व्यस्त भएको कारणले उहाँहरूले मलाई टाइम दिन सक्नु भएन। त्यस कारणले म घरमा भन्दा म यहाँ श्री मौलाकालीका अपाङ्ग सेवा संस्थामा एकदमै खुसी लागेको छ र लागेको छ कि यो संस्था छोड्यो भने म कहाँ जाऊँ र म के गरौँ, घर जान मलाई मन लाग्दैन। मलाई यहीँ प्यारो छ संस्थामा, मलाई एकदमै रमाइलो लाग्छ र घर जान मलाई कहिले पनि मन लाग्दैन।
अहिले कति कक्षामा पढ्नुहुन्छ?
म चाहिँ अहिले 7 क्लासमा पढ्छु। 6 क्लासबाट म फर्स्ट भएको, म फर्स्ट बोय हुँ र म जस्तो सपङ्ग भाइ साथीहरू हुनुहुन्छ उहाँहरूले मैले टप गरेर म फर्स्टमा आएको हुँ। र अहिलेसम्म म 7 क्लासमा पढ्दैछु कि अब 7 क्लासमा पनि यस्तै पास भएर म यसपालिको एक्जाममा म सेकेन्ड भएर मलाई आशा छ मेरो जति क्षमताले सक्छ म त्यतिसम्म कोसिस गरेर म त्योभन्दा अझै अगाडि बढ्नेछु भन्ने मेरो साहस छ। र उहाँहरूको माया ममताले गरेकै सम्पूर्ण नेपाली दाजुभाइहरूको र सम्पूर्णको माया ममताले गरेर र साहस र उहाँहरूको सहयोगले गरेर म अगाडि बढ्न सक्नेछु भन्ने।
कुन स्कुल पढ्नुहुन्छ तपाईँ?
म अहिले श्री शहीद स्मृति सामुदायिक माध्यमिक विद्यालयमा पढ्छु।
पक्कै पनि यहाँ धेरैजना भाइ बहिनीहरू हुनुहुन्छ जो अपाङ्ग भए पनि आफूमा पनि प्रतिभा छ, म गाउँछु म नाच्छु भनिरहनु भएका भाइ बहिनीहरू हुनुहुन्छ। र मैले यहाँनिर गाउँछु भनेको दुईजना देखेँ र नाच्छु भनेको सबैजना नाच्ने है, सबैजना नाच्ने होइन। अब यति बेला ए अर्को भाइ पनि हुनुहुँदो रहेछ गीत गाउने म पनि भनेर भनिरहनु भएको छ। ठिकै छ, उहाँको नाम मैले सोधेँ, तपाईँको नाम?
मेरो नाम चाहिँ विजय डाङ्गी, मेरो घर चाहिँ सल्यान हो।
सल्यान। कति भयो यहाँ आउनु भएको?
यहाँको 1 वर्ष भयो।
एक वर्ष भयो। अनि कतिमा पढ्नुहुन्छ?
अहिले म 3मा।
3मा पढ्नुहुन्छ। स्कुल जाँदा रमाइलो लाग्छ कि घरमा बस्दा?
मलाई स्कुल जाँदा रमाइलो लाग्छ,
स्कुल जाँदा रमाइलो लाग्छ। अनि यहाँ घरमा जे सेवा सुविधाहरू उहाँले दिनुभएको छ, आमा बुवाले जसरी तपाईँलाई हेरविचार गर्नुभएको छ, त्यसमा तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु।
तपाईँको घरमा तपाईँ खुसी हुनुहुन्थ्यो कि यहाँ आएर बढी खुसी हुनुहुन्छ?
म यहाँ आएर बढी खुसी छु।
किन?
यहाँ बाबा आमाले घरमा खाने बासी खाना दिनुहुन्थ्यो, अनि त्यही बिहान पकाएको साँझ तताएर दिनुहुन्थ्यो, अनि त्यही बासी खाना खाँदा पेट दुख्थ्यो, अनि फेरि कहीँ बाहिर जाँदाखेरि लड्ने हुन्थ्यो। यहाँ त बाबा आमाले हेरविचार गर्नुभयो, ताजा खाना पकाएर दिनुहुन्छ। अनि अब मलाई पनि लाग्छ कि त्यहाँ त अहिले जस्तै यो संस्था टुट्यो भने अब म पनि कहाँ जाला, मेरो स्कुल जाँदा पनि घरमा टाढा छ, त्यही भएर म यहीँ यही रिक्सा छ, यहीँ रिक्सामा जान्छु। यो संस्था हरायो भने म घरमा स्कुल जान पनि 2 घन्टा लाग्छ, म कसरी बस्छु भनिरहेको छु।
पक्कै पनि। अब भने यी सेन्टिमेन्टल कुराहरू भन्दा अब रमाइलोपट्टि जाउँ र तपाईँले के गीत गाउनु ल भन्नुहोस् त? तिनैजनाले एउटै गीत, के गीत गाउने? के लाइसो बेसना? लाउसाली रेशमको के अरे आउँछ? के गीत गाउनु ल भन्नुहोस् तपाईँले?
म एक्लै सिङ्गर, म एक्लै सिङ्गर।
होइन, तिनैजनाले सँगै गीत गाउने, एउटै रमाइलो गीत गाउने।
त्यसो भए हामी पर्ख पर्ख मायालु गाउन सबैजना।
ल पर्ख पर्ख मायालु, ओके। ल नाच्ने को को? ल ल तपाईँ नाच्ने, ल अगाडि आउने, ल अगाडि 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 अगाडि। तपाईँहरू एकैचोटि गाउने, मैले 1 2 3 भन्छु अनि तपाईँ नाच्ने है त। ल तपाईँ नाच्नु जाने हो, ल जानु जानु जानु, ल जानु नाच्नु है त्यहाँ गएर। ल 1 2 3 गो।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको ज्याला समाएर सँगै भगाउला। पर्ख पर्ख मायालु म पनि त आउला, रेलको ज्याला समाएर सँगै भगाउला। सँगै भगाउला ए माया सँगै भगाउला, ए माया सँगै हाँसौला। पर्ख पर्ख मायालु म पनि त आउला, रेलको ज्याला समाएर सँगै बगाउला।
मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भगाउला। आकाशको पानीमा हाम्रो जिन्दगानीमा माकुरा झैँ पिरतीको जाल बनाउला। ओ आकाशको जुन तारा नदेखेको को छ र, यस्तै जोडी समाएलाई संसार घुमाउला। ए माया कहिले रोइदिउँला, ए माया कहिले हँसाउँला, ए माया कहिले बसाउँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भगाउला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भगाउला।
पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँले यहाँनिर देखिसक्नुभयो यी अपाङ्ग भाइ बहिनीहरूको मिठो गीत, मिठो नृत्य तपाईँहरूलाई पक्कै पनि मनमोहक लाग्यो होला। यो आशा अभिलाषा लिएका छौँ र आज एनसञ्चार.कमले प्रस्तुत गरिरहेको यो रिपोर्ट तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला, यो पनि आशा राख्दछौँ। श्री मौलाकालीका अपाङ्ग सेवा संस्थामा यति बेला हामी रहेका थियौँ भने यहाँबाट अब हामीहरू छुट्टिने तर्खर गरिरहेका छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र तपाईँलाई लागेका कुराहरू पनि कमेन्टमा बताउन नबिर्सनुहोला र सँगसँगै मौलाकालीका अपाङ्ग सेवा संस्थालाई सहयोग गर्न पनि नभुल्नुहोला। तपाईँहरूलाई एकाउन्ट नम्बर फेरि पनि यहाँनिर हामीले प्रस्तुत गरिरहेका छौँ, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको एकाउन्ट नम्बर तपाईँहरूलाई स्क्रिनमा हामीले दिइरहेका छौँ। यो एकाउन्ट नम्बरमा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ र तपाईँहरूले प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। यो अनुरोधसँगै आजको लागि भने क्यामेरामा साथ दिने नेसल गौडेललाई हृदयदेखि आभार प्रकट गर्दै म दिपेन्द्र रेग्मी पनि बिदा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ रहोस्।